क्लियर गराउने, बढी भाडा लिनुभएको छ भने कारवाही हुन्छ है। बन्द छ भन्ने कुरो थाहा छ, तर यति हुँदै गर्दाखेरि अब सिट भन्दा बढी अत्याधिक मान्छे हाल्ने दुर्घटना पनि पर्ने सम्भावना पनि त्यत्तिकै छ एकातिर, अर्कोतिर मौकाको फाइदा चाहिँ अब गाडी कम छ भनेर प्यासेन्जरलाई लुट्ने कुरो पनि भएन।
अहिले हरियो प्लेट गाडी कसरी चलाउनु भएको छ? जस्तो हाम्रो कालो प्लेटको गाडीले चोक चोकमा मान्छे उठाउँछ, त्यस्तै उहाँहरूले गराउनु भएको छ। यो पनि पाउँदैन। हरियो प्लेट के को लागि? टुरिस्ट बोक्नुको लागि। कहाँबाट पनि उसले होटलबाट आफ्नो ठाउँमा बाटोमा नीतिगत कुरामा जाने हो भने हरियो प्लेटले नि बाटोमा त्यसरी गाडी बोक्नु पाउँदैन, मान्छे बोक्नु पाउँदैन।
आफ्नो समाज व्यवस्थित गर्छु भनेर आफ्नो गाउँमा राखेर आफ्नो घर घडेरीहरू राखेर तपाईँको लगानी गरे हुन्छ। अहिले ती व्यवसायी एकदमै धराशयमै हुँदा यसको लागि चाहिँ हामी थोरै यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो होइन, हामी यसरी विद्रोह तरिकाले पनि गरेका छैनौँ। यो आन्दोलन पक्कै पनि नेपाल सरकारले समन्वय गरिदिनुहुन्छ होला म आशा छु।
आज बन्द छ तैपनि तपाईँहरूले समयवश ट्रान्सपोर्टेसन चाहिँ पाउनु भएछ। पहिला मेरो कुरा सुन्नु ल एक मिनट, अब गाडीको स्टाफले पनि सुन्नुहोस् है त, आउनुहोस्। आज बन्द छ सबैलाई थाहा छ, यसको फाइदा लिएर अलपत्र परेका प्यासेन्जरलाई लाने न्युमा भाडा बढी नलिनु होला, एक नम्बर, बुझ्नुभयो? टिकटमा कालोबजारी नगर्नु होला। यो र तपाईँको गाडीमा चाहिँ मान्छे प्यासेन्जर जताततै छन् अहिले, प्यासेन्जर छ भन्दैमा यो अनावश्यक सिट क्षमताभन्दा बढी मान्छे लानु भयो भने दुर्घटना पर्ने सम्भावना पनि त्यत्तिकै हुन्छ। त्यस कारणले यो मौकाको फाइदा लिएर बढी भाडा लिने, प्यासेन्जरहरू कोचाकोच पारेर लाने काम नगर्नु होला। बाटोमा रहेको यात्रुलाई व्यवस्थापन गर्ने प्रयास हामीले गरिरहेछौँ होइन, ती कुराहरूमा ध्यान दिनु होला है।
17 गते 18 गते गण्डकी प्रदेश बन्द गरेका थियौँ। त्यसपछि प्रदेश सरकारको सुनाइ नभएपछि हामी देशैभरि हामीले यो 19 गतेबाट देशैभरि हामीले चाहिँ हाम्रो सार्वजनिक यातायातको सवारी साधन बन्द गर्ने भएर हाम्रो चाहिँ केन्द्रीय महासङ्घको निर्णय अनुसारले हाम्रो चारवटा महासङ्घ र चारवटा मजदुर सङ्गठनहरूको संयुक्त आह्वानमा हामीले यो बन्द कार्यक्रम गरायो। देशैभरि हाम्रो आन्दोलन अनिश्चितकालीन बन्द कार्यक्रम हुन्छ हाम्रो। नेपाली ढुवानी गाडीहरू ट्रकहरूले चाहिँ तपाईँको ओभरलोड भयो भने ट्राफिकदेखि हरेकले कारवाही हुन्छ। भारतीय ट्रकहरू निर्बाध रूपमा सिट क्षमता के अरे तपाईँको लोड क्षमताभन्दा मालवाहक क्षमताभन्दा बढी तपाईँको यात्रु के अरे माल बोकेर अहिले नेपालमा धेरै ठाउँमा पुल भाँचिनुको कारण त्यही हो। भर्खरै तपाईँको उहाँ धार्केमा पुल भाँचिया छ, अरुण खोला पुल भाँचिया छ, तपाईँको चोरमाराको पुल भाँचिया छ। यहाँ तपाईँको टन क्षमता कति हो? 30 टन, 35 टन, 40 टन कुराहरू आइरहेछ, तर यहाँ 70 टनसम्म लिएर यात्रु यो मालवाहक गाडी हिँडिरहेछ। यहीँ रामनगरको काँटा पनि बिग्रिरहेछ अहिले।
क्लियर गराउने, बढी भाडा लिनुभएको छ भने कारवाही हुन्छ है, होइन?
हामीले एकदम रेट मैले
त्यस कारणले त गर्दा एकदमै त्यो सिटभन्दा बढी मान्छे पनि नराख्नु होला होइन, व्यवस्थापन हुन्छ, व्यवस्थापन हुन्छ प्यासेन्जरको, त बढी भाडा पनि नलिनु होला है।
हुन्छ।
ल thank you. ल आज बन्द छ तैपनि तपाईँहरूले समयवश ट्रान्सपोर्टेसन चाहिँ पाउनु भएछ। पहिला मेरो कुरा सुन्नु ल एक मिनट, अब गाडीको स्टाफले पनि सुन्नुहोस् है त, आउनुहोस्। आज बन्द छ सबैलाई थाहा छ, यसको फाइदा लिएर अलपत्र परेका प्यासेन्जरलाई लाने न्युमा भाडा बढी नलिनु होला, एक नम्बर, बुझ्नुभयो? टिकटमा कालोबजारी नगर्नु होला। यो र तपाईँको गाडीमा चाहिँ मान्छे प्यासेन्जर जताततै छन् अहिले, प्यासेन्जर छ भन्दैमा यो अनावश्यक सिट क्षमताभन्दा बढी मान्छे लानु भयो भने दुर्घटना पर्ने सम्भावना पनि त्यत्तिकै हुन्छ। त्यस कारणले यो मौकाको फाइदा लिएर बढी भाडा लिने, प्यासेन्जरहरू कोचाकोच पारेर लाने काम नगर्नु होला। बाटोमा रहेको यात्रुलाई व्यवस्थापन गर्ने प्रयास हामीले गरिरहेछौँ होइन, ती कुराहरूमा ध्यान दिनु होला है। ल हजुर,
सर अनि यस्तो भयो कि उहाँहरू चाहिँ डाइरेक्ट जिपमा आउनुभयो, उहाँहरूलाई 1400 भयो होइन। मैले चाहिँ हिजो अनलाइन बुकिङ गर्दा चाहिँ मलाई 1600 दिनुभयो कि मलाई चाहिँ 1600 दिनुभयो।
तपाईँहरू कहाँबाट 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 आउनुभयो?
म चाहिँ क्यान्सरबाट, तर हामी चढेको चाहिँ सिडिओ कार्यालय अगाडिबाटै चढेको हो।
तपाईँहरूको भाडा कति हो?
उहाँहरूलाई अहिले 1400 दिनुभयो नि त। कस्तो हुन्छ ल भन्नु? 800 छ र उहाँहरूलाई 1400
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, भाडाको विषयमा उहाँहरूले कुरो नबुझे अनुसार तपाईँले बुझाएर कन्भिन्स गर्ने।
मुख्य बजार नारायणगढ भनिन्छ र नारायणगढको पुलचोकमा उहाँहरूको उपस्थिति हामी देख्न सक्छौँ। उहाँहरू चाहिँ यो बन्द कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न यातायात मजदुरहरूको चाहिँ सङ्गठनहरू, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ जिल्ला समन्वय चितवन, सार्वजनिक यातायात महासङ्घ चितवन, त्यसै गरी नेपाल यातायात मजदुर सङ्घ चितवन, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अर्को एउटा चाहिँ अलिक तल गर्नु, अलिक तल अखिल नेपाल स्वतन्त्र मजदुर सङ्गठन चितवनको यो चाहिँ पाँचवटा मजदुर सङ्गठनहरूको यो सङ्गठन मजदुरहरू के अरे यातायात सम्बन्धी मजदुर सङ्गठनहरूले पनि यसमा चाहिँ यो चारवटा सङ्गठनहरूको सहभागिता छ यहाँ। र हामी देख्न सक्छौँ यो चाहिँ खास गरी यो सार्वजनिक यातायात निर्बाध रूपमा सञ्चालन गर्न उहाँहरूले दिइरहनु भएको छैन। उहाँहरूको चाहिँ केही मागहरू छन्, उहाँहरूको केही एजेन्डाहरू छन्, ती एजेन्डा सफल नगर। सबभन्दा पहिला परिचयबाट जाउँ है।
मेरो परिचय हो। सबैमा नमस्ते, म शङ्कर गिरी, यातायात व्यवसायी,
तपाईँ अहिले पुलचोकमा हुनुहुन्छ।
पुलचोकमा छौँ।
पुलचोकको माहौल अहिले हिजो अस्ति जस्तो छैन।
छैन
कता कता चितवन बन्द एकताका हुन्थ्यो, त्यस्तै झल्को दिने गरी आज यातायात व्यवसायीहरू यहाँ चाहिँ उपस्थित भएर चाहिँ सवारी साधन रोक्ने काम गरिरहनु भएको छ। यो परिस्थिति किन आयो?
होइन, यस्तो छ। अब यो अहिले चाहिँ यो नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घ र देशैभरिका यातायात मजदुरहरूको सङ्गठनले चाहिँ यो देशैभरि अहिले यातायात व्यवसायलाई परेका समस्याहरूको सम्बन्धमा चाहिँ राष्ट्रिय यातायात व्यवसायी महासङ्घ लगायतले चाहिँ आह्वान गरेको नेपाल बन्दको कार्यक्रममा हामीले पनि चितवनका यातायात व्यवसायी, यातायात मजदुर लगायतकोले सबैले शान्तिपूर्ण रूपमा चाहिँ यो अहिले चाहिँ हामीले यो पुलचोकमा चाहिँ एउटा कार्यक्रमहरू हामीले आयोजना गरेका हौँ।
यो आन्दोलनले चाहिँ ट्रक पनि रोक्ने भनेको छ,
होइन, यात्रु त्यसमा त नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ पनि यसमा आबद्ध छ नि त। यसमा चाहिँ या जस्तो अहिले चाहिँ यो यात्रुवाहक र मालवाहक दुइटै संस्थाहरूले चाहिँ यो संयुक्त रूपमा आयोजना गरेको कार्यक्रम हो।
त्यही भएर ट्रकहरू पनि रोक।
ट्रकहरू पनि अहिले हामीले चाहिँ साइड लगाएर कुनै त्यो रोक्ने भनेर होइन, सबै यातायात व्यवसायहरू अहिले ट्रकको यातायात व्यवसायीहरू पनि हुनुहुन्छ सबै होइन, उहाँहरू सबैले चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ कार्यक्रमहरू आयोजना गरेको
यो अहिले राज्यले जुन खालको विधेयक चाहिँ पास गर्ने तयारी गरेको छ, त्यो विधेयकमा के चाहिँ चित्त बुझेन व्यवसायहरूलाई?
हो। हो हो होइन, अब यो तपाईँलाई चाहिँ मैले अहिले पनि भने होइन, तिन चारवटा कुराहरू छन्। अहिले चाहिँ हाम्रो राष्ट्रिय यातायात व्यवसायी महासङ्घले चाहिँ गरेको कार्यक्रमको मैले अहिले बुँदागत रूपमा त्यहाँ अहिले साथीहरूलाई पनि हामीले टिपाएका थियौँ। यो आन्दोलन किन र के का लागि भन्ने खालको कुरोमा चाहिँ अहिले हामीले चाहिँ यो रातो प्लेटका सवारी साधनहरूले राइड सेयरिङको नाउँमा चाहिँ तपाईँको चाहिँ यात्रुहरूलाई चाहिँ बोक्ने खालको चाहिँ जुन खालको चाहिँ अहिले गण्डकी प्रदेशले चाहिँ स्वीकृति दिएर त्यो खालको अगाडि बढ्यो, त्यसलाई पनि एउटा चाहिँ हामीले यो आन्दोलनको एउटा पार्ट्सको रूपमा हामीले त्यसलाई पनि लिएका छौँ। के भने त्यो जस्तो कालो प्लेटका गाडीहरूले राज्यलाई रोड पर्मिट कर तिर्छ होइन, ब्लुबुक नवीकरणदेखिबाट लिएर जाँचपास ब्लुबुक सबै करहरू राज्यले राज्यको नीति नियमअनुसार तिरेको छ। अहिले चाहिँ राइड सेयरिङको नाउँमा चाहिँ अहिले रातो प्लेटका गाडीहरूले पनि यात्रुहरू ओसार्दाखेरि यात्रुवाहकहरूलाई मर्का पर्यो भन्ने खालको कुराहरू चाहिँ हामी बिचमा चाहिँ चलेको हुनाले यसलाई चाहिँ समाधानको रूपमा चाहिँ एउटा निकास निकाल्नुपर्छ। हामीले त्यो जस्तो अहिले विश्वमै चाहिँ अहिले चाहिँ उबरको नाउँमा चलेको छ, पठाउको नाउँमा चाहिँ विश्वभरि चलेको छ भने त्यसलाई एउटा नीतिगत रूपमा राज्यले पनि एउटा त्यसलाई चाहिँ एउटा मापदण्ड, जस्तो चाहिँ अहिले चाहिँ हरियो प्लेट छ, कालो प्लेट छ, विभिन्न प्लेटको नाउँमा चाहिँ हामीले यातायात सञ्चालन गरिरहेका छौँ भने यसलाई पनि एउटा दायरामा नेपाल सरकारले एउटा दायरामा ल्याएर विधिवत करको दायरामा ल्याएर विधि रूपमा सञ्चालन गरोस् भनेर यो खालको चाहिँ महासङ्घबाट यो खालको चाहिँ आन्दोलन अगाडि बढाइएको हो।
यो विषयमा महासङ्घ त पटक पटक वार्तामै छ, राज्यसँग चाहिँ छलफलमा छ, अब चाहिँ तपाईँहरूको मागलाई सम्बोधन गर्छौँ भन्दैछ त राज्यले, फेरि बन्द गर्ने।
होइन, अहिले पनि त्यो राज्यसँग पनि कुरा भइरहेको छ, अहिले महासङ्घको चाहिँ राज्यसँग पनि त्यो कुरा भइरहेको छ। माथिल्लो तहबाट चाहिँ हाम्रो नेतृत्व पङ्क्तिहरूले त्यो खालको चाहिँ कार्यक्रम अगाडि बढाइराख्नु भएको छ होइन। अब त्यहाँबाट माथिल्लो तहबाट जो जे खालको चाहिँ महासङ्घबाट चाहिँ त्यहाँ सहमति भयो भने हामीले पनि त्यो खालको चाहिँ कार्यक्रम अगाडि बढाउँछौँ।
आफ्नो समाज व्यवस्थित गर्छु भनेर आफ्नो गाउँमा राखेर आफ्नो घर घडेरीहरू राखेर तपाईँको लगानी गरे हुन्छ।
दाउमा राखेर
अहिले ती व्यवसायी एकदमै धराशयमै हुँदा यसको लागि चाहिँ हामी थोरै यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो होइन, हामी यसरी विद्रोह तरिकाले पनि गरेका छैनौँ। यो आन्दोलन पक्कै पनि नेपाल सरकारले समन्वय गरिदिनुहुन्छ होला म आशा छु।
17 गते 18 गते गण्डकी प्रदेश बन्द गरेका थियौँ। त्यसपछि प्रदेश सरकारको सुनाइ नभएपछि हामी देशैभरि हामीले यो 19 गतेबाट देशैभरि हामीले चाहिँ हाम्रो सार्वजनिक यातायातको सवारी साधन बन्द गर्ने भएर हाम्रो चाहिँ केन्द्रीय महासङ्घको निर्णय अनुसारले हाम्रो चारवटा महासङ्घ र चारवटा मजदुर सङ्गठनहरूको संयुक्त आह्वानमा हामीले यो बन्द कार्यक्रम गरायो। देशैभरि हाम्रो आन्दोलन अनिश्चितकालीन बन्द कार्यक्रम हुन्छ हाम्रो यो।
र यो ढुवानी जुन ट्रकहरू छन् त्यो ट्रकहरू पनि तपाईँहरूले रोकिराख्नु भएको छ, यो के सन्दर्भमा किन?
है शङ्कर दाइ,
ट्रकहरू पनि, ट्रक ढुवानी व्यवसाय महासङ्घ पनि, ट्रक यातायात व्यवसाय महासङ्घ पनि, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, सार्वजनिक यातायात व्यवसाय राष्ट्रिय महासङ्घको नेपालको सबैको ऐक्यबद्धता छ। त्यही भएर उहाँहरूको महासङ्घले पनि हाम्रो सवारी साधनहरू, ट्रकहरू, ढुवानीहरू कुनै पनि चल्दैन भने भएर यो पनि रोक्नुपर्छ भनेर हामीले भनेको हौँ।
र यहाँ क्वेसन यो पनि उठेको छ कि भारतीय गाडीहरू आफू ओभरलोड हुँदा पनि चाहिँ 2 रुपियाँ खुवाएर पनि चाहिँ काठमाडौँसम्म तिनीहरूको ट्रक र गाडी पुग्छ, तर नेपाली जुन ट्रक छ अलिकति ओभरलोड हुने बित्तिकै चिट्ठा काट्छ र तिनीहरूको ओभरलोडमा पनि यो कुरा जुडिएको छ। यो सन्दर्भमा
सही कुरा हो यो, किनभने हाम्रो नेपाली ढुवानी गाडीहरू ट्रकहरूले चाहिँ तपाईँको ओभरलोड भयो भने ट्राफिकदेखि हरैले कारवाही हुन्छ। भारतीय ट्रकहरू निर्बाध रूपमा सिट क्षमता के अरे तपाईँको लोड क्षमताभन्दा मालवाहक क्षमताभन्दा बढी तपाईँको यात्रु के अरे माल बोकेर अहिले नेपालमा धेरै ठाउँमा पुल भाँचिनुको कारण त्यही हो। भर्खरै तपाईँको उहाँ धार्केमा पुल भाँचिया छ, अरुण खोला पुल भाँचिया छ, तपाईँको चोरमाराको पुल भाँचिया छ। यहाँ तपाईँको टन क्षमता कति हो? 30 टन, 35 टन, 40 टन कुराहरू आइरहेछ, तर यहाँ 70 टनसम्म लिएर यात्रु यो मालवाहक गाडी हिँडिरहेछ। यहीँ रामनगरको काँटा पनि बिग्रिरहेछ अहिले। यो सबै ठुलो गिरोह छ यहाँ। यहाँदेखि त अब करोडौँ रुपियाँको तपाईँको यो चल छ। यो तपाईँको चाहिँ यहाँ माथिसम्म सचिव स्तरसम्म करोड रुपियाँ चलखेल छ दैनिक रूपमा यहाँ यो तौल पुलकोदेखि लिएर यो ओभरलोड धुवानीको विषयमा यो राज्य मौन छ, एकदम केही गर्न सकेको छैन राज्यले। यो
राज्यको कुरा उठ्दाखेरि तपाईँहरूको आन्दोलन अनिश्चितकालीनको लागि हो कि तपाईँहरूको माग पुरा भइसकेपछि या कि माग अधुरो सम्झौता भएपछि खोलिदिने हो?
अधुरो सम्झौता खोलिँदैन। हाम्रो माग जुन यो अहिले राइट सेयरिङको कुरा छ, यो पुरा हाम्रो माग पुरा भएपछि मात्रै हामीले यो बन्द खोलिन्छ।
तपाईँ अन्तमा आफ्नो परिचय दिएर र
मेरो नाम चिनीबहादुर बोहरा, म सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालको बागमती प्रदेशको संयोजक, यो मध्य नेपाल यातायात व्यवसाय सङ्घ र भरतपुर महानगर यातायात प्रणालीको अध्यक्ष, चितवनको अध्यक्ष हुँ।
ल धन्यवाद।
नारायण यातायात व्यवसायीले नै रोकेन आफ्नो गाडी भने त हाम्रो यातायात व्यवसायीहरूको कुनै अर्थ रहँदैन क्या।
सम्पूर्ण सार्वजनिक यातायात व्यवसायहरू एक हौँ, सम्पूर्ण सार्वजनिक यातायात व्यवसायहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ। राइट सेयरिङको विरुद्ध एक हौँ। राइट सेयरिङ खारेज हुनै पर्छ, राइट सेयरिङ खारेज हुनै पर्छ। सम्पूर्ण मजदुरहरू एक हौँ, सम्पूर्ण व्यवसायहरू एक हौँ, सम्पूर्ण यातायात मजदुरहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
यो बस पार्कभित्रको दृश्य हो। यतिखेर यातायात व्यवसायले आफ्ना बसहरू यसरी थन्काएका छन्। यी सवारी साधनहरू यसरी पार्किङ गरेरै थन्काएका छन्, हेर्न सक्छौँ। भरतपुरको सुविधा सम्पन्न बस टर्मिनलभित्रको यो दृश्य देखाइरहेको छु मैले। यो हो भरतपुर केन्द्रीय बस पार्क। यहाँ अहिले सुनसान छ भरतपुर बस पार्कभित्र। दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ चितवनबाट। दर्शकवृन्द, यातायात व्यवसायले गरेको नेपाल बन्दको असर चितवनमा पनि परेको छ। चितवनमा कुनै पनि सवारी साधनहरू अझ बसहरू साना ठुला कुनै पनि चलेका छैनन्। ट्रकहरू भने टुटाफुटा रूपमा चलेको अवस्था छ, टिप्परहरू चलिरहेका देशका विभिन्न ठाउँमा जाने यात्रुहरू यतिखेर यात्रुहरूमा असर परेको छ, मारमा परेका छन्। बाटो पुरै खाली छ। यो 24 कोटीबाट हामी बस पार्कतर्फ जाँदैछौँ, पारस बस पार्कतर्फ। हामी अहिले ग्यालचोक आइपुगेका छौँ। त्यो ग्यालचोकको दृश्य तपाईँहरूबिच राखिरहेको छु मैले। बसहरू विशेष गरी बस माइक्रोहरू कुनै पनि चलेका छैनन्। यातायात व्यवसायिक बन्दको असर चितवनमा ठुलो मात्रामा परेको छ। सक्नुहुन्छ हामी अहिले पारस बस पार्क, भरतपुर केन्द्रीय बस पार्क भएर पनि चिनिन्छ यसलाई, त्यहाँ आइपुगेका छौँ। यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो भरतपुर केन्द्रीय बस पार्क अगाडिको दृश्य। लङ टुरबाट आएका सवारी साधन बसहरू पनि यतिखेर रोकिएको अवस्था छ।
जसले दर्ता जे प्रयोजनको निम्ति रातो प्लेट, हरियो प्लेट, कालो प्लेट दर्ता गरेको छ त्यसैको विरुद्ध राज्यले नै खिल्ली उडाएर चाहिँ हामीलाई चाहिँ सडकमा उतार्न बाध्य भएको छ। त्यसको निम्ति घोर भर्त्सना गर्दछौँ। चितवनका सम्पूर्ण यातायात व्यवसायी, मजदुर सङ्घ सङ्गठनहरू लगायत सम्पूर्ण हामी यस आन्दोलनमा सहभागी भएका छौँ। त्यसको लागि नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन चितवनले पनि ऐक्यबद्धता जाहेर गरेको छ। केन्द्रमा पनि महासङ्घसँगै यो कार्यक्रमलाई चाहिँ तयारी गरेको छ। यसले गर्दाखेरि 11 लाखभन्दा बढी यातायात मजदुरहरू यहाँ आश्रित छन् सार्वजनिक यातायात सेवामा। त्यसको लागि त्यसलाई चाहिँ विखण्डन हुने गरी त्यसलाई चाहिँ लात हान्ने काम अथवा त्यसलाई चाहिँ विस्थापित हुने काम चाहिँ राज्यले गर्न खोजेको छ। त्यसको निम्ति चाहिँ राज्यले चाहिँ सम्पूर्ण मजदुर यत्रो यो धेरै सवारी यो सार्वजनिक यातायातमा लगानी गरेको साधनहरू चाहिँ यो अहिले सबै विस्थापित हुने अवस्था छ। त्यसलाई बचाउनको निम्ति हामी सडकमा उत्रिन बाध्य भएका छौँ। अब यहाँ लोकतान्त्रिक यातायात व्यवसायी सङ्गठन चेतनका अध्यक्ष हुनुहुन्छ, केही कुरा उहाँबाट।
यो माइक चाहिँ यता राखिदिनु, अलि यता आउनु न, यता
यो समाज आउँछ
ल, अलि परिचय अलिक बेसरी बोल्नु।
परिचय होइन। मेरो नाम कृष्ण लामिछाने, म नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्गठनको चितवन जिल्ला अध्यक्ष, साथै भरतपुर महानगर यातायात प्रणालीको महासचिव पनि हो। जुन यो कमजोर राज्यले अहिले हरेक क्षेत्रमा ऊ कमजोर हुँदै गर्दा यो हाम्रो यातायात क्षेत्रमा पनि उसले चाहिँ गरेको चाहिँ यो विवादास्पद निर्णयको विरुद्धमा गरिएको आन्दोलन हो। यो एउटा चाहिँ तपाईँको चाहिँ यो सुन पसल गरेर चाहिँ के अरे तपाईँको फलफुल पसल गरेर सुनको व्यापार गर भन्ने निर्णय जुन आयो, रातो नम्बर प्लेट चाहिँ लगाएर भाडाका यात्रु चाहिँ बोक्ने चाहिँ जुन सरकारले गरेको निर्णयको विरुद्धमा हामी समग्र चाहिँ तपाईँको चाहिँ यातायात व्यवसायीले गरेको आन्दोलन हो यो। हामीले पटक पटक हामी वार्ता संवादबाट यात्रुलाई चाहिँ अप्ठ्यारो पर्छ, दैनिक चाहिँ यात्रा गर्ने यात्रुहरूको लागि चाहिँ विचार गरेर राज्यले यो विषयमा सम्बोधन गर्छ भन्ने हामीले आशा राखेका थियौँ, तर राज्यले त्यो विषयमा कहिल्यै पनि सुनवाई गरेन र 11 लाख आश्रित एउटा चाहिँ व्यवसायलाई चाहिँ कुठाराघात गर्ने जुन राज्यको चाहिँ नीतिको विरुद्धमा गरिएको आन्दोलन हो सर यो।
यो चाहिँ अलिकति बुझ्ने भाषामा जस्तो यो नम्बर के अरे प्लेटको छ नि कुरा,
हजुर हजुर
जस्तो सौराबाट आउने टुरिस्ट बसले बिच बाटोमा सवारी साधन के अरे यात्रुहरू चढायो भन्ने एउटा हो।
हजुर। होइन, यो यस्तो सर, हाम्रो भनाइ चाहिँ के हो भने जुन प्रयोजनको लागि चाहिँ राज्यले चाहिँ नम्बर प्लेट दिएको छ, जस्तो रातो भनेको प्राइभेट भ्याकलको लागि भनेर भनिन्छ, आफ्नो व्यक्तिगत हिँड्नको लागि भनेको प्राइभेट भ्याकलले आज चाहिँ आम यात्रु बोकेर चाहिँ सञ्चालन गर्दै गर्दा एउटा चाहिँ राज्यमा चाहिँ दर्ता गरेर हरेक कुरा चाहिँ कर सबै कुरा तिरेर तिरेर चलाएको साधनलाई नै विस्थापित गर्ने जुन निर्णय राज्यले गर्यो त्यसको विरुद्धमा गरिएको आन्दोलन हो सर। यो तपाईँ हजुरहरूले नि के बुझिदिनु पऱ्यो भने पत्रकार मित्रहरूले नि यसलाई कसरी तपाईँहरूले सम्प्रेषण गरिदिनु पऱ्यो भने कोही जो जुन पेसामा आश्रित छ त्यो पेसालाई बचाउनुपर्छ भनेर हजुरहरूले पनि यो विषयमा बोल्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
होइन, मैले अलिकति बुझ्न खोजेँ, जस्तो
हजुर सर।
म भन्छु त्यो हरियो सुन्नुहोस्,
हरियो हरियो
होइन,
हरियो प्लेटको लागि भनेको नीतिगत रूपमा जाने हो भने हरियो प्लेटले पनि बाटोमा आएर अहिले हरियो प्लेट गाडी कसरी चलाउनु भएको छ, जस्तो हाम्रो कालो प्लेटको गाडीले चोक चोकमा मान्छे उठाउँछ त्यस्तै उहाँहरूले गराउनु भएको छ, यो पनि पाउँदैन।
हरियो भनेको नितान्त पर्यटनको लागि
हरियो प्लेट के को लागि? टुरिस्ट बोक्नुको लागि। कहाँबाट भने उसले होटलबाट आफ्नो ठाउँमा बाटोमा नीतिगत कुरामा जाने हो भने हरियो प्लेटले पनि बाटोमा त्यसरी गाडी बोक्नु पाउँदैन, मान्छे बोक्नु पाउँदैन। अब अहिले भएका केही बचेका युवाहरू पनि
यो राज्यले चाहिँ बाध्य बनाउन लाग्यो क्या विदेशै
युवा पनि राज्यले पैसा ल्याऊ कमिसन खाऊ, युवा जति बाहिर लख, त्यो जुन यो पोलिसी ल्याएको छ यसको विरुद्धमा हो।
बाहिर जा।
नीतिगत रूपमा जाने हो भने पनि हरियो प्लेटले बाटोबाट मान्छे उठाउनु पाउँदैन, यसको पनि हामी विरोध गर्छौँ।
अब मैले बुझ्न खोजेँ, म बुझेँ भने मेरो दर्शकले मैले बुझाउन सक्छु उहाँहरूलाई है, त्यसरी तपाईँहरूले बुझिदिनुहोस्।
अँ अँ हजुर हजुर अँ अँ
अब तपाईँहरूले अहिले चाहिँ यो सार्वजनिक यातायात भनिरहनु भएको छ, तपाईँहरूले यो मालवाहक ट्रकलाई पनि चल्न दिनु भएको छैन, यो अलिक
अँ
यो
ल सुन्नु, म भन्छु सुन्नु,
प्रश्न पार्नु।
माल
मालवाहक ट्रकमा तपाईँको हाम्रो 12 चक्के गाडीलाई 21 टन दिएको छ सरकारले, हो। हाम्रो 12 चक्के गाडीलाई 21देखि 22 टन हुने बित्तिकै ठाउँको ठाउँ चिटकार्ने।
जरिवाना।
इन्डियन गाडीले 22 टनको गाडीले 40 टन माल लिएर नेपालको कुना कुनामा पुग्ने के, त्यसको पनि इन्डियन गाडीलाई पनि कारवाही गर्नु पऱ्यो नि त।
हो, त्यो त सही राजधानी।
चिर्काएर 1000 रुपियाँ थमाएर हुन्छ। आज तपाईँको म मेरो गाडी यहाँ धनगढीबाट के अरे राजापुरबाट नारायणघाट चल्छु। अस्ति तपाईँको त्यो के अरे त्यो चोरमाराको पुल गयो कति गयो 10 टन। हिजो राजा महेन्द्रको पालामा 10 टनको क्षमता बनाएको गाडीले 60 टन माल बोक्दाखेरि जाँदैन। तपाईँको।